डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
हिन्दू नेपालीहरूको महान चाड विजयादशमी हाम्रो दैलोमा टेकिसकेको छ। सबैभन्दा पहिला त म डाक्टर साहबलाई मेरो व्यक्तिगत तर्फबाट र एभरेष्ट नेपाल टिमको तर्फबाट विजयादशमीको हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। डाक्टर साहब, दसैँ भन्ने साथै केही नयाँ योजना पनि हुन्छ, कतिपय अब उल्लासको वातावरण पनि हुन्छ। यसपटकको दसैँ डाक्टर साहबको कस्तो योजना छ, के छ डाक्टर साहब?
अब पहिलो त प्रश्नमै म करेक्सन गर्न चाहन्छु, यो हिन्दू नेपालीको चाड भन्नु मैले लेख्दा गलत हुन्छ। यो नेपालीहरूको चाड हो। कतिपय चाडहरूले चाहिँ सबै समुदायलाई जोड्ने पर्वको रूपमा पनि अभ्यास गरेको हुन्छ भन्ने विश्वव्यापी पनि देखिन्छ। त्यो सन्दर्भमा नेपालको चाहिँ दसैँ सबै नेपालीहरूको साझा पर्व हो। यसलाई हिन्दू नेपालीहरूको भन्नु सर्वथा अनुचित हुन्छ। यस्तो भन्दै गरेको म सुन्छु, यसलाई रोक्नुपर्छ भन्ने अभियान मैले लामो समयदेखि जारी राखेँ। तर जति समय बित्दैछ, जब शीतयुद्धपछि राजनीतिक एउटा आदर्शको मृत्यु भयो र सैद्धान्तिक आधारमा ध्रुवीकृत भएको विश्व चाहिँ सामाजिक आधारमा ध्रुवीकृत हुन थाल्यो र त्यसलाई चाहिँ क्ल्यास अफ सिभिलाइजेसन भनियो, जहाँ चाहिँ मानिसहरू आफआफ्नो भाषा, धर्म इत्यादिलाई लिएर लडन्त भिडन्त गर्न थाले। आदर्श मर्यो। आदर्श मरिसकेपछि केही पनि रहेन। मान्छेलाई आफ्नो जातिको वंशावली, आफ्नो पहिचान, आफ्नो धर्म, आफ्नो सम्प्रदाय, त्योभित्रको पनि उपसम्प्रदाय, यस्तोमा मानिसहरू चाहिँ केन्द्रित हुँदै गए। त्यसको एउटा दृष्टान्त हालै नेपालमा पनि देखा पर्यो। नेपालीहरू आफैलाई चाहिँ तोड्ने फोड्ने, आफ्नै संरचनाहरूमाथि घातक हमला गर्ने यस्तो गर्न थाले। त्यसकारणले यो जुन घातक संस्कार हामीमा आइराखेको छ विश्वव्यापी रूपमा, जस्तो भारतमा पनि अब यहाँ भारत हामी कहाँ यस्तो हुँदाखेरि रमाउँथ्यो अथवा ऊ नै धेरै हदमा सम्बद्ध भन्ने लगायतका चर्चाहरू पनि थिए। तर लद्दाखमा उहीमाथि आगो लाग्यो, बिहारमा, मणिपुरमा सर्वत्र यो आगो सल्किएको छ। खराब काहीँ पनि सही हुँदैन, सही जहीँ पनि सही हुन्छ भन्ने एउटा दृष्टान्त पनि यो हो। त्यहाँ पनि सद्बुद्धि आओस्, यहाँ पनि सद्बुद्धि आओस्। यो दसैँको उपलक्ष्यमा समस्त नेपालीहरूको सुस्वास्थ्य, दीर्घजीवन र उज्जवल भविष्यको कामना गर्दछु। तपाईँ मार्फत यो एभरेष्ट परिवारलाई पनि म मङ्गलमय शुभकामना र उसको उत्तरोत्तर प्रगति र सफलताको कामना गर्न चाहन्छु। त्यसपछि जहाँसम्म मेरो कुरा छ, मैले चाहिँ पहिल्यै घोषणा गरिसकेको छु, यो वर्ष चाहिँ हामी दसैँलाई सम्भव हुन्छ भने नमनाऊ, सम्भव हुँदैन भने एकदमै नाममात्रले मनाऊ। किनभने 74 जनाभन्दा बढीको यसमा ज्यान गएको छ, तिनीहरूप्रति संवेदना र श्रद्धाञ्जली समेत छ। अब 21-22 चाहिँ कुनै न कुनै प्रकारले दुष्प्रभावित भन्ने छ, 500 भन्दा बढी घाइते भन्ने छ, हस्पिटलमा उनीहरू छटपटाइरहेका छन्, उनीहरूका परिवारहरूमा के गुज्रिरहेको होला, यत्रो राष्ट्रिय क्षति भइराखेको छ, यस्तोमा कसरी दसैँ मनाउन सकिन्छ? त्यो सम्भव छैन। त्यस कारणले म फेरि भन्छु, सम्भव हुन्छ भने यो वर्षको दसैँ नमनाऊ। स्वयं राजाले पनि टिको नदिने भन्ने चाहिँ सुनिएको छ, जारी त्यो छ।
विज्ञप्ति नै जारी गर्नुभएको छ।
अब नेताहरू त बिचल्नी छ, उनीहरूको घर डेरै छैन, उनीहरू त एकअर्कालाई आरोपित गर्नुमै मस्ताराम छन्। यिनीहरूकै कारणले आज हाम्रो यो दशा भयो। तिनीहरूले पनि अलिकति आत्मसमीक्षा गरून्, कुनामै बसेर भए पनि, जङ्गलमै बसेर भए पनि, डेरामै बसेर भए पनि, आफन्तमै बसेर भए पनि किन यो दिन आयो, कहीँ यसको पछाडि हामी नै त कारण छैनौँ। जुन नेपो बिबीको कुरा आयो, तिनीहरूका कुलङ्गार छोराछोरीहरूले चाहिँ संसारभरि फैलिएर मस्ती गर्ने, कटु लाएर समुद्रको किनारमा चाहिँ उत्तानो टाङ लाउने, हाम्रा छोराछोरीहरूले चाहिँ आँसु बगाउने, श्रम पसिना बगाउँदा पनि खान नपाउने, हाम्रा आमाबाबु खाडीमा, तिम्रा आमाबाबु गाडीमा, यो हुन सक्दैनौ भन्ने समेतको नारामा जेनजी विद्रोह उठेको भन्ने थियो। तर जेनजीका नाराहरू पनि अरू कसैले अपहरण गरेर आज जेनजीहरू जहाँका तहाँ भए, उनीहरूले त्याग बलिदान मात्रै दिनु पर्यो। उल्टो देश बर्बाद भएको, मान्छेका व्यक्तिगत सम्पत्तिहरू जलेकोबाट उनीहरू चाहिँ दोषारोपित हुनुपर्ने एउटा यस्तो स्थिति पनि बन्यो र नजन्मिँदै जेनजीहरू पनि विवादित हुन पुगे। उनीहरूमा पनि सद्बुद्धि आओस्, उनीहरूले पनि आफैलाई फर्केर हेरुन्, गम खाउन्, समीक्षा गरून् र भविष्यको बाटो कोरुन्। उनीहरू पनि सङ्गठित हुन थालेको भनेर म सुन्दैछु।
एउटा वार्ता टोली भन्दै गठन गरेको पनि सुनियो डाक्टर साहब।
अब त्यसको चाहिँ म भविष्य एकदम कम देख्छु, किनभने बाटो हिजै बिराइसक्यो। मैले डे वानदेखि भनेको थिएँ, 7वटा बुँदा मैले उनीहरूलाई दिएको थिएँ। ती बुँदाहरूबाट उनीहरू के कारणले विमुख भए, अन्य दलहरू जस्तै या त मन्त्री प्रधानमन्त्रीको होडबाजी गर्न थाले, होइन भने एकअर्कालाई दोषारोपण र निषेध गर्न थाले। यो जम्मै गल्तीको घानमा चाहिँ आज देश पर्यो। अब मुलुक मेरो विचारमा केही नभए 50 वर्षपछि पर्यो। ठुल्ठुला उद्यमीहरू बर्बाद भए, रोजगारीहरू गुमे, रोजगारीको चाहनालाई लिएर जेनजीहरू मेरो विचारमा सडकमा आएका हुन्। तर उनीहरू नै बचेखुचेको रोजगारी पनि गुमाउने हत्कण्डा हुन पुग्नु निश्चय नै उत्साहप्रद कुरो होइन, यो खेदजनक कुरा हो। ती जम्मैलाई चाहिँ यो दसैँले अलिकति भए पनि सद्बुद्धि दियोस्, सोच्नेतिर उत्प्रेरित गरोस् र हामीहरूले गुमेको साख, किनभने विश्वव्यापी रूपमा नेपाली भनेका झगडालु हुन्, यस खालको वितण्डा गर्छन्, ध्वंसात्मक हुन्, खाने लाउनेमा पनि यिनीहरू चाहिँ संयमित हुँदैनन् भन्ने खालको एउटा सन्देश गएको छ र 8-10वटा मुलुकहरूले राजधानी समेत पनि रद्द गरिसकेको, रोकिसकेको एउटा यस्तो स्थिति छ। जहाँसम्म मेरो कुरा छ, म चाहिँ जहिले पनि यस खालका पर्वहरूमा उति उत्साहित हुन्न, किनभने यसमा हाम्रो यो मनाउने पद्धति पनि ठिक छैन भन्ने मेरो बुझाइ छ। तड्किलो भड्किलो हुनेले अझ बढी तड्किलो भड्किलो गर्ने, जुवा खेल्ने, तास खेल्ने, 10 दुनियाँको कामहरू गर्ने र चाहिनेभन्दा बढी खर्च गर्ने अनि उल्टो ऋण बोक्ने र चाहिँ त्यो तिर्न नसकेपछि विभिन्न किसिमको घुसको, अपराधको, असामाजिक गतिविधिको स्रोत त्यही हो, त्यही हुन पुग्ने रूपमा, जस्तो होली खपिन सक्नुहुने, तिज खपिन सक्नुहुने, अङ्ग प्रदर्शन हुने, सडकमा आएर हल्ला गर्ने, अर्कालाई डिस्टर्ब भइरहेछ कि भन्ने पनि नबुझ्ने, ठुल्ठुलो माइकिङ गर्ने, यस रूपमा हामीले चाहिँ चाडपर्वहरूलाई पनि दुरुपयोग गरेको मेरो आफ्नो कटु अनुभव चाहिँ त्यो छ। त्यस कारणले म कहिले पनि चाडपर्वमा उत्साहित हुन्न। तिज आओस् म उत्साहित हुन्न, तिहार आओस् म उत्साहित हुन्न, दसैँ आओस् उत्साहित हुन्न, होली त म कल्पनै गर्न चाहन्न। ताकी ताकी चाहिँ दिदीबहिनीहरूलाई, युवाहरूले त्रिचन्द्र क्याम्पसको चाहिँ पर्खालमा बसेर चाहिँ प्रहार गर्ने, हिलो फ्याँक्ने, ढुङ्गा हाल्ने, माटो हान्ने, यो त होलीको मर्म हो जस्तो भनेर त मलाई लाग्दैन। त्यसो भएको हुनाले चाडपर्व भन्ने बित्तिकै मलाई चाहिँ एक खालको आतङ्क जस्तो, एक खालको त्रास जस्तो अनुभूति हुन्छ। तथापि अब यो आइहाल्छ, सामाजिक कुरा हो, आफ्ना चाहनाहरू हुन्छन्, समाजको चाहना हुन्छ। कतिले त यस खालका पर्वहरूलाई एउटा अवसरको रूपमा पनि प्रयोग गरेको हुन्छ। व्यापारीहरूले दुई पैसा कमाउने वातावरण पनि यहीँ बन्छ, माइती जाने, मावली जाने इत्यादि पनि यहीँ उपलब्ध हुने हुनाले पनि कति उत्साहित पनि हुन्छन्। त्यसैले म त्यसमा मौन बस्न चाहने गर्छु विगत समयदेखि नै। जहाँसम्म मेरो कुरा हुन्छ, अनि म चाहिँ बचेका कामहरू सम्पादन गर्ने अवसरको रूपमा चाडपर्वहरूलाई लिने गर्छु। योचोटि पनि मेरो कम्युनिस्ट आन्दोलनको भाग 4 को काम विगत समयदेखि नै जारी छ। व्यस्तताले गर्दा त्यो 81मै सम्पादन भइसक्नुपर्ने कुरा थियो, त्यो सम्पादन हुन सकेको, सम्पन्न हुन नसकेको स्थिति छ। मलाई चाहिँ त्यो सम्पन्न गरौँ र प्रेसमा पठाउँ भन्ने मेरो योजना छ। केही अरू बौद्धिक कामहरू पनि बाँकी छन्। किताबहरू धुलो लागेको, बिग्रेको, भुइँचालोमा भत्केको पुस्तकालयलाई मैले अहिलेसम्म पनि तङ्ग्याउन सकेको छैन। अब अहिले त एउटा मान्छेको निजी सम्पत्ति तोडफोड र आगजनी गर्ने जस्तो भस्मासुर प्रवृत्ति पनि उदाएको छ। अब त्यो लाइब्रेरीलाई पनि के पुनर्संरचना गर्ने होला र कतिबेर कसले आगो लगाइदिने हो, केही ठेगान भएन भन्ने आतङ्कको स्थिति पनि मनमा छ। हामीहरू चाहिँ स्तब्ध छौँ, मुर्झाएको स्थिति छ। फेरि एकपल्ट नेपालीहरूका आधारमाथि, नेपाल र नेपालीत्वको मेरुदण्डमाथि चाहिँ घातक हमला गर्ने काम भएको छ। दुश्मनहरू हामीमाथि नै किन पटक पटक आइलाग्छन् यो मैले बुझ्न सकेको छैन। सबै नेपालीहरूमा गहिरो गरी एकचोटि आत्मसमीक्षा गर्नको लागि पनि म आह्वान गर्न चाहन्छु। बचेका कामहरू, अब बचेको काम पनि के हुन सक्ला र, अब आदि मुलुक विनष्ट भयो, सबै जिल्लाका संरचनाहरू ध्वस्त भए, सिंहदरबार एकमात्र बचेको सम्पदा थियो त्यो पनि विनष्ट भयो, सर्वोच्च अदालतका सबै दस्तावेजहरू चाहिँ विनष्ट भए। अब यस्तो स्थितिमा दसैँ मनाइ के हुन्छ होला र मलाई दसैँ मनाइ हुन्छ जस्तो पनि लाग्दैन। कसैलाई दसैँ मनाउन मन छ भने मलाई केही भन्नु छैन। यति भित्रबाट दसैँको सन्दर्भमा जे जति मैले सन्देश प्रवाह गर्न खोजेको छु, काम चलाउँ, अरू विषयमा जाउँ।
डाक्टर साहब, जस्तो यो अब दसैँसँगै अब पूर्व राजाले 17 वर्ष पछाडि पूर्व राजा पूर्व भन्ने हैसियतमा विज्ञप्ति जारी गरेको देखियो।
अन्य राजनीतिक दलहरूले पनि एक खालको विज्ञप्ति जारी गरेका छन् र मेलमिलाप अनेकन कुराहरू छन्। पूर्व राजाले चाहिँ 17 वर्ष पछाडि यो स्वीकार्नुको केही अर्थ छ डाक्टर साहब? जेनजी आन्दोलन पछाडिको यो परिणाम हो अथवा अलि अगाडि उनका सचिवलाई लगेर प्रहरीले डन्डा लायो भन्थे त्यसको परिणाम हो कि 17 वर्षपछि उनले आफू पूर्व भनेर हैसियत स्वीकारेको देखियो? राजनीतिक दलका नेतालाई चाहिँ बरु पूर्व भन्ने अझै पनि चेत चाहिँ खुलेन भन्ने खालको कुरा छ।
अब ठिक ठिकै हो, यो चाहिँ श्री 5 महाराजराजको सचिवालय भनेर दरबारको सचिवालयले चाहिँ आफ्ना सन्देशहरू प्रवाहित गर्ने यो अभ्यास थियो र त्यो लेख्ने चाहिँ तिनै फणी पाठक थिए होइन। तिनलाई लगेर चाहिँ ठिङ्ग्याएपछि 5 मिनटमा तिनले सुलसुली आफ्नो कायरतालाई चाहिँ प्रदर्शन गरेर म यस्तो गर्दिनँ भनेर कागज गरेर त्यहाँबाट आएको भन्ने छ। अब त्यही हातले त वर्तमान राजा किन लेख्न सक्थ्यो र? एउटा कुरा चाहिँ यो होला। अर्को कुरा, जसरी शेरबहादुर दम्पतिमाथि चाहिँ साङ्घातिक हमला भयो, लछार पछार र रक्ताम्य पारियो, त्यसपछि राजा ज्ञानेन्द्रले अथवा उनका सहयोगीहरूले पनि अनुभूत गरे होला अब हाम्रो खैर छैन र हामी कहाँ हौँ के हौँ भन्ने कुरा सायद अनुभूत भयो होला। अब तेस्रो र महत्त्वपूर्ण कुरा चाहिँ 2-4 वर्ष अगाडि मैले आफै राजा ज्ञानेन्द्रलाई भेटेका थिएँ र सरकार हजुरलाई यो सबभन्दा राम्रो छ है, किनभने अहिले नेपालमा कसैको प्रतिष्ठा चाहिँ पुनर्स्थापित र उदाउँदो छ भने त्यो राजपरिवारकै, राजतन्त्रकै र राजा ज्ञानेन्द्रकै। त्यस कारणले यो स्थिति हजुरको लागि सबभन्दा राम्रो छ। विद्या भण्डारी जनकपुरको मन्दिर दर्शन गर्न गइन् राष्ट्रपतिको रूपमा भने छिछि दूर दूर गर्ने, पखाल्ने, अन्त कार्यक्रमहरूमा गइन् भने पनि भ्रष्ट संयन्त्र, सेना प्रहरीका सुरक्षावाला चाकरदारहरू मात्रै वरिपरि हुने, एउटा जनता पनि त्यहाँ चाहिँ देखा नपर्ने। तर राजा ज्ञानेन्द्र कहीँ पनि गयो भनेदेखि कमसेकम 20,000को जय जयकार हुने। म भन्ने गर्थेँ नि, मन्त्री प्रधानमन्त्रीको जे प्रतिष्ठा र नेपाली जनताको माया ममता पाउने गर्छन् त्योभन्दा बढी जहाँ म जाउँ त्यो पाइराखेको सन्दर्भमा मलाई त्यो मन्त्री प्रधानमन्त्री भन्दा पनि यही सुरेन्द्र केसी ठिक छ भन्ने गर्थेँ नि त। त्यो अनुभवको आधारमा समेत पनि अब अहिले तपाईँ देख्नुभयो, त्यो त म विश्वास गर्न चाहन्न, मैले आँखाले देखेको पनि होइन। रमेश लेखककी ममतामयी 92 वर्षीय माता चाहिँ यही पिरलोले गर्दा चाहिँ दिवंगत भइन्। जब उनलाई सद्गत गर्न आर्यघाटमा पुर्याइयो, एकजना मान्छे पनि त्यहाँ पुगेन भनेर मैले सुने। नेपाली भनेका यस्ता हुन्। अब यस्ताको नेता हुनु, यस्ताको मन्त्री हुनु, यस्ताको प्रधानमन्त्री हुनु, यस्ताको राजदूत हुनु कुनै गौरवको कुरा हुन्छ त? त्यस कारणले यो सब बेकारको कुरा हो। त्यस कारणले सरकार यो एकदम राम्रो छ, हजुरले गलत मान्छे वरिपरि राख्नुभयो, किनभने जो जो मान्छेलाई राजाले मालामाल गराएको थियो ती सबै मानिसहरू यस्ता हरामी भएर निस्के, ती जम्मै राजालाई दुत्कार्थे। अब त्यस्ताको राजा हुनु के मतलबको कुरा हुन्छ? अब रमेश लेखकलाई हेर्नु त, हिजो एउटा फुलीको लागि कसरी मरिहत्ते गर्थे होला त यिनीहरू। आज उनकी आमा बित्दाखेरि आर्यघाटमा एक्लै, त्यो कल्पना गर्न सकिने कुरा हो। शेरबहादुरलाई डेरा गाह्रो भएको भन्ने म सुन्दैछु। केही नभए 1 लाख फुटपाथका मान्छेहरूलाई शेरबहादुर देउपाले करोडदेखि अरबपति बनाएको होला मेरो विचारमा। कैयौँलाई फुली लगाइदिएको होला, कैयौँलाई राजदूत बनाइदिएको होला, कैयौँलाई मन्त्री बनाइदिएको होला। हेर त आज जब शेरबहादुर देउपामाथि साङ्घातिक हमला भयो, सेम्पेती दिने पनि जसलाई उनले लखेटेका थिए कर्ण मल्ल, तिनको मात्रै आवाज मैले सुने, बाँकी कसैले पनि शेरबहादुरमाथि यो किन भएको भन्ने एकाधजनाले चाहिँ मैले सुने, यो बदला हामी लिकन छोड्छौँ भन्दै थिए एकाधजना, तिनीहरू चाकरदार हुन् कि नातेदार हुन् त्यो चाहिँ मैले थाहा पाइनँ। होइन भने सबैले शेरबहादुरलाई एक्लै छोडे। अब यस्ताको नेता हुनु, यस्ताको प्रधानमन्त्री हुनु, यस्ताको राजा हुनु पनि कोही हुनु हो र? अमिताभ बच्चनले भने जस्तो ए जीना भी कोही जीना है लल्लु, ये तो मृत बराबर है। यस्तो मृत सोसाइटीको मन्त्री प्रधानमन्त्री। अहिले म सुशीला कार्की र उनको समूहका मन्त्रीहरूको भविष्य हेरेर आजै म चाहिँ आतङ्कित हुन्छु कि यिनीहरूको भविष्य चाहिँ कस्तो हुन्छ होला, किनभने गर्न केही सकिँदैन यो देशमा, कसैले गर्न दिँदै दिँदैनन्। भ्रष्ट कर्मचारी तन्त्र अहिले पनि भ्रष्टाचारकै बाटोमा छ भन्दा सुन्छु म। कतिपय प्रहरी अधिकृतहरूको बारेमा अस्ति पनि हामीले उल्लेख गऱ्यौँ, आफूले गरेको कुकर्म स्मरण नै नहुने, अरूले मात्रै गलत गरेको देख्ने भनेपछि यो पनि कुनै मानवीय चेतना हो। त यो बिचमा हामीहरू छौँ। त्यसो भएको हुनाले एउटै कुरा म भन्छु, माता दुर्गाले हामीलाई सद्बुद्धि दिउन्। राजामा त सद्बुद्धि आए जस्तो लाग्यो मलाई। उनले देखे होला जुन हालत देउपा दम्पतिको भयो, मेरो पनि यदि राजा हुने घृष्टता गरेको भए त्यही नै हुन्थ्यो, भविष्यमा पनि यही नै हुने हो भन्ने बुझेर नै उनले आफूलाई पूर्व महाराज भनेको होला। मलाई लाग्छ अब त
राजा हुन पनि आउनुहोस् भन्दा पनि स्वीकारेनन् भन्ने खालको पनि चर्चा यो बिचमा आयो, त्यसको विषयमा हामीले कुरा पनि गऱ्यौँ डाक्टर साहब।
अब
सम्भवतः यही क्यालकुलेसनले होला होइन डाक्टर
होइन, अब त्यसको पहिला त त्यसको सच्चाइ हुनु पर्यो। हिजोसम्म माकुने के भन्थे भने राजालाई हटाउने निर्णायक भूमिका नै मेरो हो भन्थे,
साहब? हो,
जबकि दस्तावेजले पनि यो कुरालाई पुष्टि गर्दैन। किनभने माधव नेपाल जहिले पनि संवैधानिक राजतन्त्रको पक्षमा थिए र 2063 कार्तिक 22 गते बालुवाटारमा जुन 7 दलीय सहमति भएको थियो, त्यहाँ चाहिँ गणतन्त्रमा जाने सम्बन्धी प्रस्तावहरू पारित भइरहेकोमा नोट अफ डिसेन्ट लेख्दै माधव कुमार नेपालले चाहिँ नेकपा एमाले चाहिँ राजतन्त्रको सम्बन्धमा पृथक राय नोट अफ डिसेन्ट लेख्न चाहन्छ र जनमत सङ्ग्रह मार्फत त्यो कुरा निरूपित हुनुपर्छ भन्ने नेकपा एमालेको धारणा छ भनेर तल माधव कुमार नेपाल एमालेका महासचिव भनेर हस्ताक्षर गरेको पुस्तक अहिले पनि बजारमा होला, नत्र भने मसँग छ। अब त्यस्ता माधव नेपालले अप्ठ्यारो पर्दाखेरि जुन कुरा भनेको भनेर बजारमा आइरहेछ, म चाहिँ त्यो कुरा पत्याउँदिनँ। अब अन्य दलहरू बोलेका छैनन् भनेर कतिपय टिप्पणीकर्ताले टिप्पणी गरेको पनि सुनिएको छ। अब सच्चाइ के हो भविष्यमा आउने नै छ, तर अहिले नै चाहिँ यिनीहरूमाथि भर गर्न सक्ने त्यस्तो अवस्था केही छ भने जस्तो मलाई लाग्दैन।
त्यो त एउटा विषय। अब यतैपट्टि चाहिँ डाक्टर साहब एमालेभित्र आज सबभन्दा बढी तारोमा एमाले अथवा केपी शर्मा ओली छन्। केपी शर्मा ओलीले आफ्नो पाकेर त्यो बैठकको सिटलाई लिएर पनि एक खालको टिका टिप्पणी छ। उनी चाहिँ राजसिंहासन जस्तोमा ट्याक्क बस्ने, अरू चाहिँ त्यो काक्रा कुकुरको भएर बस्ने, एउटा यो कोणबाट। अर्को चाहिँ अब उनीसहित पूर्व प्रधानमन्त्री तिनीसहित रमेश लेखकसहित काठमाडौँका सिडिओ गृह सचिव लगायतलाई त्यो जाँचबुझ आयोगले काठमाडौँ छोड्न पनि नपाउने, विदेश जान पनि रोक लगाउने गरेर गरेको सिफारिस र त्यसले सरकारमा ल्याउनु खोजेको त्यो कार्यान्वयन, त्यसलाई एमाले गम्भीर आपत्तिको रूपमा लिएको छ। यो निर्णय आफैमा कस्तो रहन्छ डाक्टर साहब?
अब यो निर्णय आफैमा चाहिँ मैले देख्दाखेरि अब सरकारको नीतिको कुरा होला। मैले हिजो पनि भने यस्तै कुरा चाहिँ त्यति बेला राजाले पनि गर्न खोजेको थियो, त्यो कुरालाई म अवज्ञा गर्छु, सर्वोच्चमा बयान दिन जान्न भनेका थिए गिरिजाप्रसाद कोइरालाले।
नारायण नै सार्दै हुन्छ सर्वोच्च धरी भने उनले।
अब केपीले के भन्छन् त, यो आऊ हो इत्यादि भनेरै जित्छन् कि यो सामना पनि गर्छन् त? जस्तो उपत्यका बाहिर जाँदाखेरि सोध्नुपर्छ भनेको छ, उनी उपत्यका बाहिर जान्छन् कि जाँदैनन्, जान आँट्यो भने सोध्छन् कि सोध्दैनन् त? किनभने सिङ्गो पार्टी मुर्झाएको स्थिति छ। किनभने आजको जुन परिवेश उत्पन्न भएको छ त्यो मूलत केपी ओलीकै कारणले उत्पन्न भएको हो। अहिले पनि उनी चाहिँ अन्ठसन्ठ भनेर हिँडिराखेका छन् र उनका पङ्क्तिका मानिसहरूले पनि विभिन्न किसिमको हावभाव र स्वर देखाउँदै गरेको तपाईँले सुनि नै रहनु भएको छ। जेनजीहरूको जनमानसहरूको अपेक्षा चाहिँ के छ भनेदेखि पुराना सबै नेताहरूले चाहिँ राजनीतिबाट सन्यास लिनुपर्छ। मैले देख्दा यो सबभन्दा राम्रो विकल्प हो र उनीहरूका लागि पनि कल्याणप्रद कुरा यो हुन्छ। तर जो अहङ्कारी र घमण्डी हुन्छ, अभिमानी व्यक्ति हुन्छ, त्यो को मनोविज्ञान चाहिँ के हुन्छ अरे भने ऊ सकिने तर नसच्चिने, उसको मनोविज्ञान त्यस्तो हुन्छ अरे। मैले पनि जीवनमा अनुभव गर्दाखेरि त्यही हो जस्तो लाग्छ। जो मान्छे अभिमानी हुन्छ, जो मान्छे अहङ्कारी हुन्छ, त्यो मान्छेले कहिले पनि गल्ती स्वीकार गर्दैन अरे क्या। मैले गल्ती, मनोविज्ञान नै त्यस्तो हुन्छ अरे क्या, मनोविदले यो भन्न सक्छन् अरे। अब कतिपय पात्रहरू अहिले पनि समाजमा बहुचर्चित छन्, उनीहरूको नाम लिनु खतराजन्य हुन्छ। उनीहरूलाई पनि के लाग्छ भने उनीहरू सबभन्दा सही हुन्, जे गरे पनि उनीहरू सही हुन्। कतिपय
त्यो त केपी शर्मा ओलीले पनि त्यत्रो अब विध्वंस मच्यो अनेक गर्यो, अहिले आएर चाहिँ त्यो प्रहरीलाई आदेश पनि थिएन, यो सरकारै आतङ्कबाट आएको सरकार हो, यी खालका टिका टिप्पणी गरेर अनि आफ्नो बचाउमा उत्रेकै देख्दाखेरि नै त्यसलाई कतिको चुनौती दिइरहेको छ।
होइन, अब शासकहरू जम्मै उस्तै हुन्छन् भन्ने देखिन्छन्। जस्तो यहीचोटि पनि अब अनुसन्धान विभागले गोली हानेको हो र ऊ अनुसन्धानको दायरामा पर्ने गोली कसले हान्छ भन्नु त?
फिल्डमा खटिएको प्रहरीले।
उनीहरू चाहिँ विषयवस्तु नै नहुने भनेपछि त मैले पहिला पनि भनेको थिएँ नि, राज्य आफैमा हिंस्रक हुन्छ, राज्य आफैमा वर्गीय हुन्छ, पृष्ठपोषक हुन्छ, राज्यको प्रकृति नै त्यही हुन्छ क्या। जस्तो अहिलेकै राज्यले पनि असामान्य स्थिति भयो भने गोली चलाउँदैन, मै प्रधानमन्त्री भयो भने गोली चलाउँदिनँ, त्यो त राज्य हो नि त। ल एन्ड अर्डर निर्वाह गर्नु पर्यो, नत्र भने त यत्रो हतियार पैसा खर्च गरेर यत्रा यत्रा हतियारहरू किन बनाउनु पर्थ्यो, यत्रो प्रहरी यत्रो सेना किन पाल्नु पर्थ्यो त? त्यो त राज्य हो नि त। अब त्यो नै बुझ्न तयार छैन गोर्खा। अनि के गर्ने?
अब यसैमा चाहिँ जति बेला त्यो 62-63 को आन्दोलन भयो त्यति बेला तारोमा ज्ञानेन्द्र शाह थिए। उनले सार्वजनिक कार्यक्रममा यत्तिको चाहिँ यो थिएन त्यो थिएन पनि होइन, सार्वजनिक कार्यक्रममा मन्दिरतिर कतै गयो भने पनि यसलाई जेल हाल्नुपर्छ भन्थे, नभए डाँडा कटाउनुपर्छ भन्थे। अनेकन त्यो सिलसिला पछिसम्म चल्यो। उनीहरूले त्यो संविधान सभाबाट संविधान दिन नसकेर अन्तिमसम्म प्रयाससम्म आउँदाखेरि चाहिँ 70तिर आइपुगे पछाडि चाहिँ अलि यिनीहरू नै डाउन हुन पुगेको थिए। त्यति बेला कत्रो हुङ्कार थियो, आज नै जेल हाल्ने भोलि जेल हाल्ने, यी अनेकन कुराहरू गर्थे। आजको दिनमा त्यो तारोमा केपी शर्मा ओली छन्। तर उनलाई चाहिँ एउटा मात्र कुराहरू गर्यो भनेदेखि पनि ए यसो उसो, र यही कुरालाई पनि यही पासपोर्टसँग रिलेटेड कुराहरूलाई पनि एमाले गम्भीर आपत्तिको रूपमा लियो। त्यत्रोजना मरे, त्यो घटना यस्तो भयो, यो हाम्रो कारणले भयो भन्ने त्यो समीक्षा भएन, योतिर चाहिँ समीक्षा भएको जस्तो देखियो नि त डाक्टर साहब।
होइन, उनीहरू भन्दैनन् क्या, उनीहरू शासक हुन् नि त। उनीहरू त के भन्दैछन् भने यो गोली नै हामीले चलाएको होइन, यहाँ घुसपैठ थियो। अब यो जुन आगजनी इत्यादि भएको छ त्यो हेर्दाखेरि हो जस्तो पनि लाग्छ। जेनजी नै के भन्दैछ भने यो हाम्रो कामै होइन, अनि कसले गरेको त त्यसो भने? यो प्रश्न त उठ्यो नि त।
यसैको छानबिनमा फेरि त्यो गृह मन्त्रालयले के विज्ञप्ति जारी गरे त? अब त्यो विध्वंसमा चाहिँ नि संलग्नको छानबिन आयोगले सिफारिस गरेपछि गर्नु ठुलो प्रश्न खडा गरिरहेछन्। कतिपय व्यक्तिले चाहिँ प्रश्न पनि खडा गरे, ए बाबा आगजनी गरेको छ, व्यक्तिको सम्पत्ति तोडफोड गरेको छ भने अनि आयोगले सिफारिस गरे कारबाही, नत्र कारबाही नगर्ने भनेको चाहिँ के भन्न खोजेको थियो गृहमा? यसैको लागि आएको सरकार फेरि
यो चाहिँ तपाईँले गम्भीर कुरा गर्नुभयो। त्यसकारण विरोधाभास नै त्यहीँ छ। यो आन्दोलन जेनजीको तोडफोड मैले गरेको होइन भन्छ, तेस्रो पक्ष आएर चाहिँ सरकार बनेको छ। उनीहरूमाथि दबाब के छ भने तिमीहरू जेनजीको सरकार हो भने जेनजीलाई तिमीहरू चाहिँ धरपकड गर्ने, मोरल कुरा उठ्यो नि त। अब उनीहरूले चाहिँ नारा अपहरण गरेर आफूलाई सरकारमा पुर्याएका छन्, सबै एनजिओका मान्छेहरू सरकारमा छन्, जेनजीको त्यहाँ सामेली नै छैन। यत्रो चाहिँ तोडफोड र हिंसा आगजनी चाहिँ मुलुकमा मचिएको छ। यसको जिम्मेवारी कसले लिने त? त्यसकारण मैले भनेको के भने जसको यो आन्दोलन हो यो सबै कुराको जवाफदेही उसको हुन्छ र नयाँ शक्ति नै सरकारमा जान्छ, बाँकी सबै आत्मघाती कुरा हुन्छ। म अहिले सम्झिरहेको छु, जस्तो आज केपी ओलीलाई तारो बनाएका छन्, के त सुशीला कार्की तारोमा पर्दिनन् त भोलि? आज चाहिँ रमेश लेखकले आफ्नी आमाको सद्गत एक्लै गर्नु पर्यो, ओम प्रकाश अर्यालको चाहिँ यो दिन आउँदैन त भोलि? त्यसकारण मैले भनेको छु समन्वय, सहकार्य र मेलमिलाप आजको मुख्य एजेन्डा भनेको चाहिँ त्यो हो। त्यो नभइकन हामी यो देशलाई अब सही निकास दिन सक्दैनौँ। त्यो जति चाँडो त्यो गरिन्छ त्यति नै चाँडो हामीले निकास पाउँछौँ। कतै निकासै नदिएर मुलुक सिद्ध्याउने खेल त यहाँ छैन। यस प्रश्नको उत्तर पनि इतिहासमा खोजिने नै छ। त्यो भयो भने हामी के हुनेछौँ त, यो पनि अहिले भनिदिनुपर्छ। किनभने जान्ने मान्छेले, विज्ञ मान्छेले त कतिपय कुराहरू त प्रोफेस गर्नु पर्यो नि त। मेरो कुरा गर्ने भने प्रोफेसर भनेकै त्यही हो जसले कैयौँ कुराहरू प्रोफेस गर्छ। अहिलेकै क्याबिनेटमा भएका र यो क्याबिनेटको कुरा गर्ने कैयौँ मानिसहरूको बारेमा म यदाकदा कतिपय टिप्पणीहरू गर्ने गर्थेँ नि त। अहिले उनीहरूको विरोधाभास देखिन थाल्यो नि त। नाम लिउँ भने ट्रोल भइहालिन्छ, नामै लिन सकिँदैन होइन। रवि लामिछानेको पङ्क्तिलाई त कतिचोटि वार्न पनि गर्न खोजियो, के भयो त अहिले? जस्ता साथीहरू लिएर हिँडिरहेका थिए रवि लामिछाने, कहाँ छन् त उनीहरू आज? यस्ता मानिसहरू आज छैनन् होला त बचेका समाजमा। त्यसकारण जम्मै गम्भीर हुनु पर्यो। मैले भन्न सक्ने यति हो। जे कुरा म भन्न चाहन्छु त्यो त भन्नै सक्दिनँ, किनभने भोलि मेरै घरमा आगो लाग्यो भने म कहाँ गएर बस्ने फेरि?
हाम्रो रामनारायण बिडारीले भने जस्तो क्या, एउटै घर रहेछ गरिबको, सबै चाहिँ शतचूर्ण भयो, अब कहाँ जाने त तिमीले?
डाक्टर साहब, अब त्यस्तो हुँदाखेरि त जस्तो अब रामनारायण बिडारी लगायत अब कैयन अरूहरूको पनि घरहरू जलेको छ, त्यसमा छानबिन गर्नलाई यो गृह मन्त्रालयलाई त्यस्तो के बाध्यता आइलाग्यो र उसले रोक्ने गरेर विज्ञप्ति जारी गर्नुपर्ने? त्यो सामान्य धरपकडका कुराहरू भए अथवा आन्दोलनसँग रिलेटेड कुराहरू चाहिँ हो, गोलीसँग सम्बन्धित विषय कसले कसको आदेश के होला, राजनीतिक विषय पो त्यो आयोगले टुङ्ग्याउने होला त। यहाँ चाहिँ आपराधिक घटना गरेर कोही व्यक्ति चाहिँ त्यो घटनामा संलग्न छ अनि त्यसको छानबिन पनि त्यो आयोगले अब भोलि मान्छे मारेकै रहेछ भने यसले होइन भन्दै भनेदेखि अनि त्यो मान्छे मर्ने चाहिँ मर्या मर्याइ गर्ने, आयोगले भनेन त्यही भएर कारवाही गर्न मिलेन भनेर चुप लाएर बस्नुपर्ने राज्यको यो सोच चाहिँ किन पलायो होला डाक्टर साहब यसमा चाहिँ?
विरोधाभासै यही हो नि त। यो आन्दोलन जेनजीको नाममा भयो। जेनजीको भनाइ के छ भने 23 गते मात्रै हाम्रो हो, 24 गतेको बारेमा हामीलाई थाहै छैन, त्यसपछिको बारेमा कसैलाई पनि थाहा छैन जो सरकारमा पुग्यो। जेनजी के भन्छ भनेदेखि यो सरकार हाम्रो हो, त्यसकारण हाम्रो अनुकूल यसले गरिदिनु पर्यो। तपाईँ सुन्नु भएन एउटा घाइतेको, उसले के भन्यो भनेदेखि हामीले तोडफोड गरेको तिमीहरूले देख्यौ भनेदेखि तिमीहरूले तोडफोड गरेको पनि, तिमीहरूले हतियार प्रयोग गरेको पनि हामीले देखेका छौँ। शून्यबाट नै यो कुरा सुरु हुनुपर्छ। शून्य चाहिँ तिमीहरू हो, त्यसपछिको कुरा त्यसको बाई प्रोडक्ट हो भन्दैछन् उनीहरू। त्यसकारण तपाईँहरूले कुरा बुझिदिनु भएन। मैले सुरुदेखि भने यो सरकारमा जानुपर्ने भनेको जेनजी समूह हो। जस्तो माओवादीका पालामा पनि त यस्ता कुरा भएका थिए नि त। ल माओवादी नै सरकारमा आयो, त्यति बेला चाहिँ कोपित भएका मानिसहरूको ज्यान ज्यान होइन र। तर त्योमा जस्तो बाबुरामले खुल्लम खुल्ला भने नि यो गोर्खाको एउटा विद्यार्थी मारेको घटना कुन थियो भन्नु त?
कृष्ण प्रसाद अधिकारी
कृष्णप्रसाद अधिकारी चाहिँ पिता हो कि मारिएको चाहिँ हो?
मारिएको, कृष्ण प्रसाद अधिकारी, नन्द माया आमा नन्द प्रसाद अधिकारी चाहिँ
उनीहरूको लास अहिले पनि उठेको छैन, हो कि नि त? बाबुरामले के भन्यो भने यो मैले गरेको माओवादीले गरेको सक्सेस भने मलाई थुन भने कि भनेनन्? त सम्झिनु भएको छ नि त। अहिलेको पनि त्यही त हो नि। तपाईँ जेनजीको नाममा भएको हिंसा र आन्दोलनकारीलाई कुन नैतिकताले चाहिँ धरपकड गर्न सक्नुहुन्छ त अब? त्यसकारण मैले के भनेको भने त्यसले मात्रै हो, जुन म अहिले भन्दैछु अथवा बाबुरामले जे बोलेका हुन् त्यो बोल्न सक्छ जो जेनजी हो। अब अहिलेको सरकार जेनजी हो त? सुशीला कार्की जेनजी हुन्? त्यसपछि यो सब भएको छ। कुलमान जेनजी हुन् त? उनी हरेकलाई अहिले प्रतिशोध गरेर हिँडिरहेछन्, आफूलाई मूल्याङ्कन गर्ने लखेटिरहेछन्, विद्युतको एमडीलाई लखेटिरहेछन्। यही हो त जेनजीले चाहेको। यो त खड्गोले गर्ने हरकत हो। अब यो र कुलमानको कदममा के फरक छ मलाई भनिदिनु त।
प्रतिशोध साध्नलाई सरकार आए जस्तो देखियो।
बस
त्यो प्रतिशोध मात्रै साध्ने हो भनेदेखि त ती 74 जनाले ज्यान गुमाउनु परेको पनि त्यसो भए तात्विक रूपमा उपलब्धि विहीन हुने भयो लाग्छ, अरू केही नदेखिने भयो त्यसमा।
अब त्यो त सम्भव छ। सुशीला कार्कीले भनिहालिन् नि, जेनजीको हामी केही पनि माग पुरा गर्न सक्दैनौँ, संवैधानिक प्रक्रियाबाट आउनु, संविधान संशोधन पनि हुन सक्दैन। उनीहरूको माग त त्यो थियो होला होला न हो, उनीहरूको एजेन्डा प्रष्ट पनि थिएन। मैले त भनेको थिएँ 7वटा सूत्र मैले दिएको थिएँ र 23 वर्षको चाहिँ प्रवेश दाहाललाई प्रधानमन्त्री बनाइदिनु सबभन्दा राम्रो हुन्छ। अब कोही पनि केही पनि मान्दैन मैले भनेको। जब मैले भनेको कोही पनि मान्दैन भने त्यसको जवाफदेहिता म कसरी लिन सक्छु? राजा एउटाले चाहिँ चाहेर हो कि नचाहेर हो माने जस्तो देखियो है, माने जस्तो देखिएन, उनलाई पनि राजा हुन ठुलो रहर थियो। अब चाहिँ हात उठाए जस्तो बुझिन्छ राजाले।
अब चाहिँ त्यही भएर पूर्वको हैसियतमा उनले विज्ञप्ति नै जारी गरे। तर राजनीतिक दलहरूमा चाहिँ राजाले यसरी म चाहिँ पूर्व भएँ अर्थात् मेरो अब चाहिँ अवस्था रहेन भनेर स्वीकार्य हैसियतमा पुग्यो भने राजनीतिक नेतृत्वलाई लिएर आजको दिनमा आन्दोलन भयो। अब एमाले भित्र हेर्ने हो भने नेतृत्व छोड्न एक खालको दबाब त्यो सचिवालय बैठकमा चाहिँ दिए भन्ने कुराहरू आयो, स्टेप डाउन गर्नुहोस् भनेर। तर उनी होइन, यही समीकरणबाटै महाधिवेशनमा जाउँ, महाधिवेशनले छोड भनौँ भने भन्ने खालको उसमा अझै उनको एक खालको निर्णय लिपि। काङ्ग्रेसभित्र त अब कहिल्यै चुनावै नजितेका प्रकाश शरण महतधरी नेतृत्वलाई आलोचना गर्ने अहिले यी खालका कुराहरू गरिरहेका छन्। एक खालको त्यहाँ पनि द्वन्द्व चलिरहेको छ। माओवादीमा प्रचण्ड म अब अध्यक्ष भएँ, अध्यक्ष रहेन संयोजक मात्रै भएँ भनिरहेछन्। बाबुरामले चाहिँ बरु पदै छाडे, पछाडि छोरी भएर हो कि के हो, यो घटना र सिक्वेन्सले चाहिँ ठुला दलमा यो एक खालको डर त्रासकै कारणले उनीहरूले छोड्न नमानेको अथवा आफूभन्दा पछाडि नभएर कि त्यो आफ्नो हाली मुहाली किन छोड्ने भन्ने कोणबाट हो डाक्टर साहब?
अनि उनीहरूको आफआफ्नो चिन्तन प्रणाली भनौँ न। त्यसकारण मैले हिजैदेखि भनिआएको के थिएँ भने तुलनात्मक नेपाली लिडरहरूमा डाइनामिक चाहिँ प्रचण्ड छन्। फेरि एकचोटि देखियो यही घटनामा पनि मूलत यसको पछाडि प्रचण्ड नै छन् भन्ने आरोप छ समाजमा, हैन? तर उनकै घर आगो लागिरहेछ, उनकै छोरीहरूले चाहिँ सबभन्दा बढी मार्का बेहोर्नु पर्ने स्थिति आयो। तथापि बैठकमा त कुरा उठ्यो, तिम्रो छोरीको 35 लाखको गुची ब्याग, तिमीले लगाएको चाहिँ 78 लाखको रोलेक्स घडी, तिमीले चढ्ने 5 करोडको गाडी र माओवादी जनयुद्ध त मिल्दैन त कमरेड भनेपछि यसको उत्तर दिन सक्ने हैसियत त उनीसँग थिएन नि।
घडी
तर शेरबहादुर र केपी ओलीहरू स्ट्याटिस्टिक्स भएको हुनाले, हैन, यथास्थिति जड सोच्ने मान्छे भएको हुनाले उनीहरूले त्यो रियलाइजेसन गर्न खोजे जस्तो चाहिँ पाइएन। र त्यो दासत्वले यस्तो प्रकारले घेरेको पाइयो उनीहरूको जत्था। बरु माओवादीले दोस्रो तेस्रो काले आवाज उठाएको पाइयो। जनार्दनले त हिजैदेखि राजीनामाकै माग उठाएका थिए। सुदन किराँतीले पनि उनीहरूको त्याग राम्रो हो, तर यहाँभन्दा अगाडि उनीहरूबाट चाहिँ खुलो तार्न सक्ने स्थिति नभएको हुनाले समयको पच्चापलाई चाहिँ हृदयङ्गम गरेर उहाँहरू पन्छिनुपर्छ भन्न सके। वर्षमान पुनले त भविष्यमा पनि माओवादी अध्यक्षको रूपमा प्रचण्ड आउँदैनन् नै भनिसकेपछि now Prachanda is over. यिनीहरू अहिले पनि जिद्दी गरिरहेछन्। यिनीहरूले चाहिँ अब प्रकाश शरण टाइपका बेइमानहरूकै कारणले अब तपाईँ हेर्नुहोस् न, खसारिएको कोटाबाट प्रकाश शरण, महिलाको कोटाबाट आर्जु देउपा, मधेसीको कोटाबाट विमलेन्द्र निधि, यीभन्दा पाखण्ड र यीभन्दा बेइमान यिनी नेपो बीबी भनेका यिनै हुन् नि, नेपो बेबी भनेका।
विमान
अब प्रकाश मानको हेर्नु न हरकत, त्यसपछि त्यहाँ चाहिँ विद्रोहको ज्वाला पनि दन्क्यो। आफैमा अर्काको घर जलाउनु सही छैन, तर यी मान्छे त दण्डनीय थिए नि त। यिनीहरूलाई दण्ड पार्टीले गर्नु पर्थ्यो, पार्टीले नगरे जनताले गर्नु पर्थ्यो। पार्टी पनि दण्ड नदिने, जनता पनि दण्ड नदिने, पटक पटक उनीहरू नै विजयी भएर आउने भनेपछि लास्टमा जनसमुदाय उठ्यो। वास्तवमा जनसमुदाय उठे जस्तो पनि लाग्दैन, फेरि एकपल्ट गल्ती भएको छ। जनसमुदायको नाममा त्यहाँभित्र कोही पसेर यो देशलाई नै हराइदियो। यिनीहरूलाई त हराउन सकिएन, देश त हार्यो नि त। आज सम्पदामाथि आगजनी भयो, संरचनाहरू विनष्ट भए। अब त्यही युलन्स स्कुल भन्यो होइन, के स्कुल अरे त्यो उलन्स स्कुल, हेर्नुहोस् त।
उलन्छ।
अब
त्यसमा चाहिँ एक खालको उसमा अब हुन त त्यसको 183वटा बस जलाइयो, सबै ध्वस्त भए। उलन्स स्कुलले 20%मा चाहिँ नि त्यो यो कोटा छुट्याएर गरिबलाई धनीलाई सबैलाई पढाइरहेको भन्ने खालको कुरा पनि छ। तर एक आम तौरबाट हेर्दाखेरि मैले पनि मेरो नानीलाई सकिन्छ कि भनेको 50-55 हजार महिना फी रहेछ डाक्टर साहब, त्यो मेरो बसको विषय थिएन। त्यो पोइन्ट अफ भ्यूबाट हेर्दा शेरबहादुर देउवा परिवार जोडेर उसले पनि आफ्नो केही तुस साध्ने प्रयत्न गरेको कारणले गर्दाखेरि यो को भाजनमा परेको हो कि नभए भने उलन्स स्कुल आफ्नै कोणबाट फक्रेको फुलेको र त्यो खालको फी स्ट्रक्चर 2 लाख रुपियाँ भर्ना यो नराखिकन एक खालको भइदिएको भएदेखि त्यसरी तारो त पर्दैन थियो कि अन्य कैयन स्कुलहरू पनि छन्, त्यसैमा माथि चाहिँ किन खन्यो त भन्ने हुन्छ।
त्यो त विश्वासको सङ्कट हो एउटा कुरा। अब अहिले म बिर्सिहाल्छु कि जोडिहालौँ, दुई तपाईँको कति 55,000 भन्नुभयो होइन, लिङ्कनको त 35 लाख छ त्यसको त,
त्यो त फेरि जलाएर
अनि जलाएर नभनौँ न, फी चर्को त 35 लाखको तुलनामा 56,000 त के कुरा भएर। अब किन जलाएनन् भने त्यो विवादमा पनि थिएन, पैसा प्रश्न होइन, त्यो विवादमा थिएन नि त त्यो स्कुल। विदेशीका छोराछोरीहरू पनि त्यहाँ पढ्छन्, यहाँका ठेकेदारहरू, भ्रष्टहरू, नेताहरूका छोराछोरी पढ्छन् भन्ने चाहिँ छ, त्यसलाई छोडिदिउँ होइन। अब यतातिर विश्वासको सङ्कट मैले भने जस्तो हिल्टन भन्नुहोस् न, आज मलाई एउटा विदीर्ण कथा चाहिँ एकजना मित्रले सुनाए जुन चाहिँ हिल्टन होटलसँग सम्बन्धित थियो। अब क्याथे पेसिफिकको जुन जहाज हो त्यसले चाहिँ यहाँ आउने फ्लाइट चाहिँ रद्द किन गर्यो अरे भनेदेखि फर्केर जाँदाखेरि चाहिँ त्यो क्याथेको खाना चाहिँ हिल्टनले दिन्थ्यो अरे।
हिल्टन त आगो लाग्यो। यसरी चाहिँ ग्लोबल्ली आजको संसार त कनेक्टेड छ नि त, यसलाई बुझ्न सक्छ। त्यस कारण हामीले चाहिँ एउटा सक्षम र भिजनरी नेतृत्व, सचेत नेतृत्वको कुरा गऱ्यौँ हिजोदेखि। कारण यो थियो नि त, तर आफू हुन नपाएर भनिदिए। आजको विश्व व्यवस्था त थाहा पाउनु पर्यो नि, आजको प्रविधि थाहा पाउनु पर्यो, आजको मार्केट सिस्टम थाहा पाउनु पर्यो, आजको मनोवृत्ति थाहा पाउनु पर्यो। एउटा फ्लाइट बिग्रियो भने आजभोलि के हुन्छ ल भन्नु त, यहाँबाट चाहिँ 4 घन्टामा 5 घन्टामा ब्याङ्कक पुग्नु पर्यो, त्यसमा कति घन्टाको चाहिँ ट्रान्जिट हुन्छ, त्यसपछि चाहिँ टोकियो जाने हो कि कहाँ जाने हो।
त्यो उता छुट्छ, त्यसको त ग्लोबल इफेक्ट पऱ्यो डाक्टर साहब। तर यी एयरपोर्टै आइरहेको छ नि अहिले दसैँका मुखा घर जान चाहन्छन्, यी आन्तरिक भित्र चाहिँ ती कुटाकुट गरौँला चाहिँ गरेर भिडियो यत्रतत्र छारस्ट आइरहेका छन्। त्यो फ्लाइटकै कारणले कर्मचारीको अब मनोवृत्ति अथवा जे होस् मनोबलका कुराहरू पनि होलान्, अनेकन कुराहरू होलान्, ती कुटाकुट होला जस्तो परिस्थिति छ दसैँका मुखा देखिरहेकै छ।
अब यो नबुझ्ने लुवागे त अहिले त मन्त्री नै हुन सक्दैन नि त। राइट म्यान राइट प्लेसको सिद्धान्त मैले त्यहाँ ल्याएको थिएँ नि त। यो बुझ्नु पर्यो। जस्तो मलाई नै पनि यो ग्लोबल सिस्टमको बारेमा मलाई नै थाहा हुँदैन थियो केही वर्ष अगाडिसम्म। म नभएको भए अथवा तपाईँहरूले मलाई यो एक्सपोजर नदिएको भए यो सिस्टम मैले पनि जिन्दगीमा किन बुझ्ने थिइनँ भनेदेखि मेरो विश्वविद्यालयले एउटा सेमिनारमा पनि मलाई कहिले पनि सहभागी गराएन। जब त्यो हो भने मैले यो सिस्टम कसरी थाहा पाउँथेँ त? निजी क्षेत्रले मलाई यो मञ्च दियो, यो मञ्चपछि मैले चाहिँ एक्सपोजर पाएँ र चाहिँ मैले कतिपय ठाउँमा चाहिँ अन्तर्राष्ट्रिय रूपमा आफूलाई चाहिँ प्रस्तुत गर्ने अवसर पाएँ र म हुन सकेँ। तर म सरहको युनिभर्सिटीको प्रोफेसर कुनै जीवनमा यस्तो हुन सक्दैन। भनेपछि कति पछाडि छौँ त हामीहरू। अहिले जस्तो महावीर पुन चाहिँ शिक्षा मन्त्री भए, उनले अलिकति भन्न खोजेका छन् नि, अन्तर्राष्ट्रिय लेभलमा चाहिँ त्रिभुवन विश्वविद्यालयलाई लानको लागि हामीले के गर्नुपर्छ, तपाईँहरू त्यो कार्ययोजना बनाउनुहोस् भनेर भनिदिए। अब केपी ओली भए के भन्थे, जसरी पनि तिमीहरू मेरो भक्तिभाव गर, यो गर, यहाँ गर, त्यहाँ गर, सिनेटमा लडाइँ गर्दै गरेको हामीले देख्यौँ कि देखेनौँ? किनभने उनी यो सिस्टमै बुझ्दैनन् नि, उनको शिक्षाले, उनको एक्सपोजरले, उनको कुनै पनि कुराले यो गर्न उनलाई पर्मिट गर्दैन र उनका अधिकांश मन्त्रीहरू यस्तै थिए। अब 10 क्लास पढेको मान्छे त शिक्षा मन्त्री, 7 क्लास पढेको अर्थमन्त्री। अब त्यसपछि तपाईँ गोकुल बास्कोटाको नाम लिनुहोस्, महेश बास्नेतको नाम लिनुहोस्, कृष्ण गोपालको एकचोटि चाहिँ दीक्षान्त समारोहमा केयुमा गएर चाहिँ कड्किएको चाहिँ कृष्ण गोपाल शिक्षा मन्त्री, बच्चाहरू थरर किन दारा किटेर बोलिरहेको थियो मञ्चमा।
केपी ओली भनेको फुटबलको पेले हो, को माइकलाल छ भनेर त्यहाँ चेतावनी पो दियो।
ल हेर्नुहोस्, शिक्षा मन्त्रीको ल्याकत। त्यसकारण जेनजीको विद्रोह त त्यहाँ हो नि त।
त्यही विद्रोहको एक कोणबाट। अनि यहाँ एउटा अर्को प्रश्न पनि खडा भयो नि डाक्टर साहब कि सेनाले त्यसो भए त्यसरी सर्वत्र देश चल्दाखेरि किन मौनता साध्यो त? हेडलाइन नै भनेर आएको छ। एक खालको त्यो प्रितनापतिहरूको सम्मेलनमा प्रधान सेनापतिले भनेको भनेर सञ्चार माध्यममा आयो कि सेना पनि त्यही बेलामा निक्लेको भए त अरू थप युवाहरू शहादत पाउँथे, त्यही भएर सेना चाहिँ निक्लेन, पछि बरु निक्लेको, यी खालका अहिले चाहिँ
अब सेनाको बारेमा बोल्नु पहिलो कुरा त अनुचितै हुन्छ, किनभने सेना भनेको कुनै पनि देशको मेरुदण्ड हो र अन्तिम एउटा उपाय हो कुनै पनि देश बचाउनको लागि। त्यसमा पनि हामी सबैलाई थाहा छँदैछ नेपालको सेना कस्तो हो, उनीहरूको राष्ट्रिय चरित्र कस्तो हो, सबै कुरा त हामीलाई थाहै छ। उनले भनेको कुरालाई मात्रै म यहाँ उद्धरण गर्न चाहन्छु। उसले के भन्यो भने अन्यथा चाहिँ मुठभेड हुन सक्थ्यो, त्यो भयो भने विदेशी हस्तक्षेप हुने हुनाले हामी संयमित भएका हौँ र सेनालाई सडकमा ननिकालेका हौँ भनेको छ। आफैमा यो विश्वसनीयता त छैन, किनभने चैत्र 15 को घटनामा तुरुन्त सेना चाहिँ मैदानमा आएको थियो नि।
थियो। 5 बजे बेलुका नै सेनाले क्याप्चर गरिसकेको थियो त्यो रणमैदान।
त्यस कारणले अहिले के छ भने अब रासोपाको बारेमा पनि मैले कतिचोटि भने रासोपाको बारेमा बोल्नु सर्वथा अनुचित छ, किनभने तिनीहरू असहिष्णु छन्। कतिपय अन्य पात्रहरूको बारेमा पनि बोल्नु अनुचित हुन्छ, किनभने उनीहरू पनि आइलाग्छन्। समयले नै उनीहरूलाई नङ्ग्याउँछ, समयले नै उनीहरूलाई चाहिँ साइजमा ल्याउँछ। मैले यो भन्थेँ। अब सेनाको बारेमा पनि त्यही हो। अब उनीहरूले नै समयमा आफूलाई सिद्ध गर्नुपर्नेछ। अनेकौँ प्रश्नहरूलाई उनीहरूले इतिहासमा उत्तर दिनुपर्नेछ। उनीहरूले नै भन्नुपर्नेछ कि उनीहरूले यस्तो किन गरेका हुन्। तर अब जम्मै अब प्रश्नवाचक ठाउँमा चाहिँ उभिने स्थिति बन्यो। अब अन्तरिम सरकार बनेको छ, उनीहरू नै प्रश्नमा छन्।
भनिदिइसके त केपी शर्मा ओलीले तिमीहरू चाहिँ आतङ्कबाट आएको सरकार हो, जनताको वैधानिक मतबाट आएको सरकार होइन भनेपछि अब त्यो सरकारले भोलि छानबिनै गर्यो, यदि अनेकन गर्यो भने पनि तिमीहरूको सरकारको वैधानिकता भन्दै न्यु खोल्ने परिस्थिति सिर्जना
होइन, त्यो त एउटा राजनीतिक दलको रूपमा उनले भन्नु स्वाभाविकै होला, तर यो यसलाई आतङ्क मात्रै मान्न सकिएन नि, किनभने यो चाहिँ एउटा आम विद्रोहबाट चाहिँ पैदा भएको सरकार हो र चाहिँ राष्ट्रपतिले यसलाई चाहिँ निकास दिएको सरकार हो। उनी चाहिँ भागेको अवस्था हो। सरकार अविच्छिन्न उत्तराधिकारवाला संस्था हुन्छ, त्यो अनुसार अन्तरिम प्रधानमन्त्रीले भनि पनि सकेको स्थिति छ कि यो आतङ्कबाट आएको कथित रूपमा केपी ओलीले भनेकै कुरालाई आधार मानौँ भने पनि अन्तरिम प्रधानमन्त्रीले चाहिँ संवैधानिक दायरामा उल्लङ्घन गर्न सक्दिनँ, जेनजीका कुनै पनि मागहरू पुरा गर्न सकिँदैन भनेपछि त के चाहेको त केपी ओलीले? उनी भाग्ने, अस्तव्यस्त मुलुकलाई बनाउने, यो सबै स्थिति के हुँदैछ भन्ने कुरा आकलन गर्न नसक्ने, सूचनामा नबस्ने, बौद्धिकहरूसँग अन्तर्क्रिया नगर्ने, जथाभावी बोलेर हिँड्ने, त्यसपछि न यो असन्तुष्टिको चाङ लागेको हो। यस कारणले यसको नैतिक जिम्मेवारी त उनले लिनुपर्छ नि, अरूलाई गाली गरेर निकास पाइन्छ र भने। त्यस कारणले केपी ओलीको कुरालाई चाहिँ म असहज रूपमा लिन्छु, यो अनुचित छ। मैले त सुरुमै भनेको थिएँ, जब तिमी चीन जान्छौ भने तिम्रो जागिर सकियो। एकजना नेपालीले मात्रै मलाई फोन गरेर तपाईँले यस्तो भन्नुभयो, यो त गम्भीर कुरा भन्नुभयो, कसरी भन्नुभयो भनेको थियो, जो चाहिँ पूर्व राजदूत पनि रहिसकेका व्यक्ति थिए। मैले भने तपाईँ पर्खेर हेर्नुहोस् न के हुन्छ। 7 दिन पनि लागेन, केपी ओलीको जागिर चाहिँ गयो। मुलुकलाई असन्तुलित गराउने, समदूरीयतालाई मेन्टेन गर्न नसक्ने वा नजान्ने, आरजु देउपा जस्तो कुनै पनि हिसाबले विषयगत नभएको भ्रष्ट महिलालाई परराष्ट्र मन्त्री बनाइदिने, अमरेश कुमारले भनेकै थिए, जसले अर्थशास्त्रको पुस्तक देखेको हुँदैन, जसले विश्वविद्यालयको ढोका देखेको हुँदैन, त्यसले कसरी तत्त मन्त्रालय चलाउन सक्छ? यही कुरा सत्य हो नि त। त्यस कारणले यसमा केपी ओलीले जस्टिफिकेसन खोज्नु सर्वथा अनुचित हुन्छ। सबै नेताहरूले जस्टिफिकेसन खोज्न सक्ने स्थिति छैन। अघि मैले भने नि त, समानुपातिक भने, समावेशीयता भने, सारा कुरा भने होइन त, लगेर आफ्नो श्वास निहाल्दै। राष्ट्रिय सभा भने चुनाव हारेका लठुवाहरूलाई लगेर सांसद बनाइदिए। हाम्रो यो जागिर खाने थलो हो, खुल्लम खुल्ला, मैले यत्रो परिवर्तन ल्याएँ, मेरो त यो त वीरता हो भन्न भ्याए। वीरता हो उनीहरूको यो, त्यसको बाई प्रोडक्ट हो यो। यो आतङ्कबाट आएको हो कि जनविद्रोहबाट आएको हो कि विदेशीले ल्याइदिएको हो कि घुसपैठियाले गरेको हो कि, यो गौण कुरा हो। किनभने यो परिणाम हो। घटनामा जहिले पनि परिणामभन्दा कारण महत्त्वपूर्ण हुन्छ भन्थेँ नि म। कारण चाहिँ यो थियो र यसको कारण उहाँहरू हो। महिलाको नाममा आरजु देउपालाई प्रतिनिधित्व गराउने, खसारिएको ठाउँमा प्रकाश शरण महत, प्रकाश शरण महतकोमा त के भनाइ छ मान्छेको भने जीवनमा उनले कुनै पनि निर्वाचन जितेको छैन, त्यसको आक्रोश हो नि त त्यो त।
उनी आफू चाहिँ जित्दैनन्, अरूलाई चाहिँ भनिरहेका छन्। अब त्यसो भए केपी ओली विरुद्ध सम्भवतः यो पहिलो पटकै होला खुलेर त्यहाँ चाहिँ राजीनामाका विषयहरू प्रवेश गरेको देखियो। अब बाहिरतिर त गोकुल बास्कोटा चाहिँ मदन भण्डारीको इतिहास मेटाउने कुन चाहिँ माइकलाल छ भन्ने खालको अभिव्यक्ति पनि दिँदै हिँडेका देखिन्छन्। यो पोइन्ट अफ भ्यूमा केपी शर्मा ओलीले चाहिँ के गर्न खोजिरहेका छन् डाक्टर साहब? उनको जे एक खालको अघिल्लो दिनको हुङ्कार सार्वजनिक हुँदै गर्दा, तत्पश्चातको पार्टी बैठकमा उनको प्रस्तुति, पछाडिको घटनाक्रम हेर्दा उनी यो अहिलेको परिस्थिति छोडेर भाग्नु परेको परिस्थितिसँग अलिकति सच्चिनुपर्छ, सुध्रिनुपर्छ भन्ने दिशामा छन् कि होइन, पेलपाल गरेर यहाँ मलाई छोत भन्ने कोणबाट दुई चारजना त्यहाँ गुन्डुतिरका चाहिँ नि कार्यकर्ताहरू उठाएर अनि जे गर्न सकिन्छ गर्छु, पेलिहाल्छु भन्ने मनस्थितिबाट गाइडेड भएको के देख्नुहुन्छ?
त्यो त नाङ्गै छ, त्यसरी नै जान्छु भनेर उनीहरू देखिएका छन्। म उनको संस्कार शैली थाहा पाएको हकमा के भन्न उपयुक्त ठान्छु भनेदेखि त्यो उनको कुरा भयो, तर दल के सोध्छ त?
दल त बोलिरहेको छैन, दलले बोल्नु पर्यो नि त। त्यसकारण उनीहरूको दल हो यो, त्यसको नेता उनी छन्। दलले चाहिँ त्यसमा हस्तक्षेप गर्न नसकेको अवस्थामा उनको संस्कारजन्य एउटा अभिव्यक्ति र आचरण हो। किन उनी दम्बी अहङ्कारी छन्, व्यक्तिवादी स्वेच्छाचारी हुन् उनी। हिजोदेखि गलत भाष्य खडा गरियो केपी ओली प्रतिगामी हुन् भनेर। प्रचण्डले भन्नु पर्यो अहिलेको स्थिति चाहिँ प्रतिगमन हो कि होइन? यस्तो यस्तो ननसेन्स कुरा गर्नाले आजको स्थिति आयो नि त। किन यस्तो स्थिति आयो त भन्दा उनीहरू परिवारवादी थिए, उनीहरू स्वार्थी आत्मकेन्द्रित मान्छेहरू थिए, उनीहरू नेतृत्व थिएनन्। नेतृत्वले त देख्नुपर्छ नि त, दूरदर्शी हुनुपर्छ नेतृत्व। सँगसँगै नेतृत्व त्यो हुन्छ, मैले अन्यत्र पनि उल्लेख गरिसकेँ, सफल नेतृत्व त्यसलाई मानिन्छ जसले आफ्नो उत्तराधिकारी समयमा चाहिँ निर्दिष्ट गर्न सक्छ। यो परिवारवादी र व्यक्तिवादी नेतृत्वले त्यो चिज कहिले पनि पारदर्शी बनाउँदैन। किन उसको मनमा अर्कै हुन्छ, कि स्वास्नी कि छोरी कि बुहारीको बारेमा सोचिरहेको हुन्छ। कोइरालाहरूको कुरा त्यही हो नि त, उनीहरू आफ्नो छोरीको बारेमा स्वास्नीको बारेमा यस्तो सोचिरहेको हुन्थे। फल अहिले यसरी आयो। अब शेरबहादुरमाथि त्यत्रो प्रहार किन भयो त? उनको हेरौँ त 5चोटि एउटा असफल नेता जो पटक पटक असफल भयो कतिचोटि प्रधानमन्त्री हुने, किन हुने त? तर उनको दोष हामी सिद्ध किन गर्न सक्दैनौँ भने उनी डेमोक्रेटिकल्ली इलेक्ट भएर आएका छन्। त्यसकारण मलाई चाहिँ एउटा साथीले यो चाहिँ टिकटकमा धेरै लोकप्रिय पनि भयो, सिडनीबाट एउटा साथीले मलाई यहाँ चाहिँ टेक्स्ट पठाएको थियो, डाक्टर साहब यो चाहिँ तपाईँ नामै लिएर भनिदिनु होला, प्रकाश मान र विमलेन्द्र निधिको कारणले नेपाली काङ्ग्रेसको यो अवस्था भएको छ। यदि उनीहरूले विगत समयमा शेरबहादुरलाई बिदा दिएर शेखरलाई अगाडि बढाएको भए पुस्तान्तरण हुन्थ्यो नि त। उनी कोइराला परिवारको हुनु उनको अपराध होइन नि त, कोइराला कुलमा जन्मे त जन्मे, तर दलले चाहिँ इलेक्ट गरेर पुस्तान्तरणतिर लगिदिएको भए र उनको सद्बुद्धि आइदिएको भए बा यस्तो कुरा हुन्थेन कि। त्यो हाइपोथेटिकल कुरा हो, तर एउटा विकल्प त्यो थियो नि त। तर काङ्ग्रेसले त्यो विकल्पलाई पनि प्रयोग गरेन। किन त भन्दा अब विमलेन्द्र निधि आफै मधेसको कुरा गर्ने, विमलेन्द्र निधि पटक पटक त्यत्रो नेताको छोरा भएर डेमोक्रेटिक पार्टीको नेता भएर खालि क्षेत्रको कुरा इत्यादि गर्ने होइन, तर क्षेत्रमा गयो भनेदेखि एउटा चुनाव पनि नजित्ने, संसद नभई चाहिँ नहुने, किनभने मन्त्री हुनुपर्ने अनि समानुपातिक मधेसको कोटामा चाहिँ त्यस्तो पनि हुन्छ।
मधेसको कोटा हो त्यहाँ।
त्यसपछि त्यसलाई नै जेनजीहरूले चाहिँ नेपोबेबिजम भनेका हुन्। भ्यालिड कुरा हो नि त।
हो,
हामीले त्यसलाई विषय बनाउन सकेनौँ, युवा पुस्ताले त्यसलाई विषय बनाउन सक्यो।
युवा पुस्ताले त्यही कुरा उठाए, सुशासनका कुरा उठाए, तत्पश्चातका घटनाक्रम यहाँसम्म आइपुग्यो। डाक्टर साहब, हामी अन्तिममा पनि छौँ। सम्पत्ति शुद्धिकरण भन्दै यी ठुला नेता शेरबहादुर देउवा लगायतको घरमा त्यसले गरेको प्रयत्न सँगै आर्जु राणाका भाइ भूषण राणाको घरमा पनि छापा मारेको कुराहरू पनि आयो। यो घटना सुशासन दिशातर्फ परिलक्षित हुन्छ कि प्रतिशोधसँग समन्वय गर्ने हुन्छ? किनभने यहाँ यिनीहरूले त प्रतिशोधको दृष्टिकोणबाट हेर्छन् नि फेरि।
प्रतिशोध त यो प्रतिशोधै होला। त्यसै पनि अब आर्जु राणा बदनाम थिइन्, उनका छोरा झन् बढी, उनका भाइ झन् बढी बदनाम थिए। सबै पदहरू मैले त कतिचोटि भने नि त, मलाई मात्रै सुनिदिएको भए आज नेपाली समाजलाई धेरै शान्ति हुन्थ्यो होला क्या। पद प्रतिष्ठाका चारवटा आधार छन्, मैले भनिआएँ नि त, नाता, पैसा, व्यभिचार, विदेश। यो चार, यो चोटि पनि त्यही हुन्छ मैले भनेको थिएँ, अलमोस्ट त्यस्तै पनि देखिएकै छ। तर समाज चाहिँ अहिले पनि चेत्दैन। एउटा आँकडा मैले न्युजकै रूपमा सुने, त्यो चाहिँ मलाई हो जस्तो लाग्दैन। यस्तो खालको भ्रष्टाचार गरेर जोडिएको सम्पत्ति चाहिँ करिब करिब 10 खरब भनेर सम्प्रेषण गरेको सुने मैले एउटा सञ्चार माध्यमले। जे होस्, अकुत सम्पत्ति चाहिँ यो भ्रष्ट पङ्क्ति कहाँ छ? अब केपी ओलीको बारेमा त दुर्गा प्रसाईले पनि पटक पटक आवाज उठाएकै हो। त्यसमा पनि एमाले के हो त, यो नैतिक प्रश्न उठ्यो, यसको जवाफदेहिता केपी ओलीले लिनुपर्ने कि नपर्ने भनेर चाहिँ पार्टीले प्रश्न उठाउनु पर्थ्यो नि। पार्टीले छाडा छोडिदियो क्या। अब शेरबहादुरले चाहिँ जसरी स्वास्नीलाई अगाडि बढाए, उनको छोराको बारेमा जे जति बदनाम देखा पर्यो, पार्टीले प्रश्न उठाउनु पर्दैन। हामी यतिका चाहिँ परराष्ट्रविदहरू हुँदाहुँदै तिमी सुवासिनीलाई के तर्कको आधारमा परराष्ट्र मन्त्री बनाउँदैछौ भनेर एकजना काङ्ग्रेस त बोल्नुपर्छ नि त। सुन्नुभयो त बोलेको? आज कोपित भए गगन थापाहरू, किनभने त्यहाँभित्र पनि ईर्ष्या इत्यादि यति चाहिँ व्याप्त थियो, एकअर्कालाई रिकग्नाइज गर्नेपट्टि। जस्तो मोहनबहादुरले पनि खुल्लम खुल्ला पार्टी महासचिव छ, के आधारमा जित्ने गगन थापाले भनेका थिए। उनको विचारमा गगन थापाहरूले नै उनलाई भ्रष्टाचारको पासो भिराइदिएका भन्ने थियो। यो सब के हो, तिमीहरू पार्टीभित्र किन यस्तो कुरा गर्दैछौ भन्न सक्नु पर्थ्यो नि त देउपाले, किन ऊ हो नि नेता त। त्यो उनले गर्न सकेनन्, सबै छाडा भए। किनभने उनलाई पनि स्वास्नीलाई अगाडि बढाउनु थियो, त्यसपछि छोरालाई अगाडि बढाउनु थियो। अब कर्ण मल्लहरूलाई किन उनले किनार लगाएका थिए भनेदेखि आफूपछि डडेलधुरामा आफ्नो नालायक छोरालाई चाहिँ उत्तराधिकारी बनाउनु थियो, स्वास्नीलाई त उनले नङ्गानाच गराएकै थिए। अब यो कुरा हामीले बोलिदिन सक्नु पर्थ्यो, दलभित्रबाट यो आवाज उठ्न सक्नु पर्थ्यो। हामी अकर्मण्य र लाचार भएपछि जेनजी युवाहरू उठे, विद्रोहको कारण त यो थियो नि त। अब यो विद्रोहलाई गाली गरेर समस्याको समाधान हुन्छ त? अब हाम्रा दुश्मनहरूले, नेपाल र नेपालीको हित नचाहनेहरूले यसलाई एउटा शुभ मुहूर्त बनाएर उनीहरूले हाम्रैबाट हामीमाथि हमला गराए, यही हो नि त कारण। जस्तो राजा वीरेन्द्रको वंश विनाश भयो, कुनै बाहिरको मान्छेले आएर त्यो गरायो र? अब चैत्र 15 को तिनकुनेको घटना, बानेश्वर त त्यसको विस्तारण मात्रै हो नि त। त्यति बेर हामीले प्रश्न उठायौँ यो गलत है भनेर। अब नेपाल प्रहरीले त्यसो गर्नुको सट्टा उसले आफ्नो अनुशासनको दायराभित्रबाट त्यो काम गरिदिएको हुन्थ्यो भने आज नेपाल प्रहरी यत्रो बदनाम र यत्रो नेपाल प्रहरी सम्बद्ध संरचनाहरूको क्षति नेपाल प्रहरीले बेहोर्नु पर्थ्यो र आज उनीहरू कसरी अस्वस्थ प्रतिस्पर्धा त्यहाँभित्र लड्थे त्यो पदलाई लिएर। अब अहिले उनीहरू हामीलाई अर्ती दिएर हिँड्छन्। हिजै जुन बेला चाहिँ वामदेव गौतमले, गिरिजैले पनि त्यति बेर रत्न शमशेर राणा थिए क्यारे होइन, तिनलाई चाहिँ लखेटेर मोतीलाल बोहरालाई बनाए, प्रहरीभित्र चाहिँ हस्तक्षेप सुरु भयो। पछि 35 दिनमा अच्युत कृष्ण खरेललाई हटाइयो, शिखण्डी बनाएर उनले ध्रुवबहादुर प्रधानलाई अगाडि ल्याए। घात प्रतिकार हुँदै गयो, अकुत पैसा कमाउने। अब अहिले त उनीहरू नाङ्गै भन्न थाले, 6 करोड 7 करोड 21 करोड। यिनै आरजु देउपाले नाङ्गो नाचेर त्यो चन्द भन्ने एउटा के हो त्यो, के चन्द थियो, जयबहादुर चन्द, हेर्नु त अहिले जयबहादुर चन्द अख्तियारमा त।
जयबहादुर।
त्यसपछि नै यो विद्रोह आइलागेको छ। यसको सम्पूर्ण जिम्मेवारी यिनीहरूले लिनुपर्छ र अकुत सम्पत्ति यिनीहरूसँग छ, त्यो सम्पत्ति राष्ट्रियकरण गरेर यो विध्वंस भएको संरचना पुनर्निर्माण गर्नुपर्छ, कुनै अर्को विकल्प छैन। अब गर्छन् भने एउटा विकल्प हामीले दिइदिने हो, अब गर्दैनन् भने हाम्रो हातमा त केही पनि छैन।
बडा दसैँ र माता दुर्गा भवानीले त्यो गर्न सक्ने शक्ति प्रदान गरून्।
त्यति हो भन्ने हामीले।
डाक्टर साहब, यो समय र संवादका लागि आभार व्यक्त गर्छु।
ल हस्, धन्यवाद।